अपारदर्शी कारोबार नियन्त्रणका लागि सरकारले नगदमा गर्न पाइने कारोबारको सीमा घटाएको छ। अर्थमन्त्री रामेश्वर खनालले कालो धनलाई सेतो बनाउने प्रवृत्ति रोक्न तथा वित्तीय प्रणालीलाई थप पारदर्शी बनाउन यस्तो निर्णय गरिएको स्पष्ट पार्नु भएको छ। अर्थमन्त्री रामेश्वर खनालले अपारदर्शी कारोबारलाई नियन्त्रण गर्न नगदमा कारोबार गर्न पाइने सीमा घटाइएको बताउनु भएको छ। राष्ट्रिय वाणिज्य बैंकको 61औं वार्षिक उत्सवका अवसरमा शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अर्थमन्त्री खनालले कतिपय क्षेत्रहरूमा अझै पनि अपारदर्शी ढङ्गले काम भइरहेको र गलत तरिकाले आर्जन गरिएको कालो धनलाई सेतो बनाउने माध्यमको रूपमा ती निकायहरू प्रयोग भइरहेकाले अपारदर्शी कारोबारलाई नियन्त्रण गर्न नगदमा कारोबार गर्न पाइने सीमा घटाइएको बताउनु भएको हो। बैंक तथा वित्तीय संस्थाहरूले अरू निकायहरूको तुलनामा अहिलेसम्म राम्रै काम गरेको भए पनि अझै सावधान हुनुपर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो। उहाँले फिजिकल करेन्सीबाट भर्चुअल करेन्सीतिर र फिजिकल ब्याङ्किङ एक्सेसबाट भर्चुअल ब्याङ्किङ एक्सेसतिर जानुपर्ने आवश्यकता रहेको धारणा राख्नुभयो। धितोमा आधारित कर्जाको सट्टामा उद्यमशीलतामा आधारित, क्षमतामा आधारित, आय आर्जन गर्ने क्षमतामा आधारित विधिबाट लगानी गर्न सक्ने अवस्थाका लागि राष्ट्र ब्याङ्कसँग अर्थ मन्त्रालयले छलफल गरिरहेको उहाँको भनाइ थियो।
ब्याङ्क तथा वित्तीय संस्थाहरूले अरू निकायहरूको तुलनामा अहिलेसम्म राम्रै काम गरेको छ, तर अझै पनि त्यसमा हामी सावधान हुनुपर्ने आवश्यकता छ। त्यसै कारणले पनि यहाँहरूले लागू नै गरिसक्नुभयो होला, माघ 1 गतेदेखि लागू हुने गरी नगदमा कारोबार गर्न पाइने सीमा घटाइएको छ। त्यो किन घटाइयो भने अहिले डिजिटल माध्यमबाट भुक्तानी गर्न सक्ने पाउने अवस्था पनि छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको फिजिकल प्रेजेन्स नै आवश्यक नभइकन रिमोटली भर्चुअल ब्याङ्किङ गर्न सक्छौँ भन्ने कुरा भर्खरै हामीले उद्घाटन गरेको फोन लोनबाट प्रमाणित गर्दैछौँ भने अब आगामी दिनहरूमा हामी भर्चुअल तरिकाले जान सक्छौँ। फिजिकली नै विस्तार गर्नुपर्ने आवश्यकता पर्दैन, भर्चुअल तरिकाबाटै मुलुकभरि जान सकिन्छ भने हामीले करेन्सी पनि भर्चुअल जान सकिन्छ। करेन्सी पनि किन फिजिकल प्रयोग गर्नु पर्यो? भर्चुअल पेमेन्ट भनेको अनलाइन पेमेन्ट।
उहाँले अहिले वित्तीय क्षेत्र त्यति कमजोर नरहे पनि बेला बेलामा विभिन्न कारणले समस्या आउनु स्वाभाविक भएको उल्लेख गर्नुभयो।